सरकारले सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने निर्णय गरेको छ। आजको यस समाचार अन्तर्गत रहेर हामीले सरकारले आज कुन कुन निर्णयहरू गर्यो त भन्ने विषयमा यहाँ छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अहिलेसम्म सब्सक्राइब नगरेका साथीहरूले यस्तै नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक संस्थाहरू बाहेकका कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजेसम्म कायम गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार उक्त समय शैक्षिक संस्था बाहेकका सरकारी कार्यालयका हकमा लागू हुनेछ। शैक्षिक संस्था बाहेकका उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजेसम्म कायम गरिएको छ, पोखरेलले भने। त्यस्तै सरकारले भोलि 23 चैत्रबाट लागू हुने गरी शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा निर्णय गरेको छ, बिदा दिने निर्णय गरेको छ। पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्याका कारण यस्तो निर्णय भएको सरकारले जनाएको छ। यस्तै सरकारले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने भनेर जनाएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय भएको जानकारी गराएका छन्। यस्तै सरकारले अर्को निर्णय के गरेको छ भने अब सेयर बजार शुक्रबार पनि खुल्ने भएको छ। सरकारले आइतबार सबै सरकारी कार्यालयलाई बिदा दिने निर्णय गरेसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार नियमित कारोबार खुलाउने भएको हो। सरकारले बिदा दिएपछि आइतबार बजार बन्द नै हुन्छ, तर शुक्रबार बजार खोलिनेछ। नेप्सेका एक सञ्चालकले भने विगतमा पनि शुक्रबार बजार खोलेर आइतबार बन्द गरिएको उदाहरण छ। शुक्रबार खोल्न कुनै समस्या छैन, प्रक्रिया पुरा गर्दा मात्रै हुन्छ। यद्यपि 2079 जेठ 1 देखि सरकारले शनिबार र आइतबार सरकारी संस्थालाई बिदा घोषणा गरेपछि नेप्सेले शुक्रबार पनि बजार सञ्चालन गरेको थियो। त्यति बेला शनिबार र आइतबार बजार बन्द गरी सातामा 5 दिन नै सञ्चालन भएको थियो। यसपटक पनि बजार 5 दिन नै खुल्ने गरी नयाँ व्यवस्था गर्न लागि हो। हाल शुक्रबार र शनिबार बजार बन्द रहँदै आएको छ। आजै मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन गर्ने उद्देश्यले आइतबार सबै सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। अब अर्को राजनीतिक समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार उनीहरू विरुद्ध 5 दिन म्याद थप गरिएको जनाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा गृहमन्त्रीको हैसियतबाट उनको भूमिकामाथि प्रश्न उठाउँदै जाँचबुझ आयोगले ज्यान सम्बन्धी कसुर अनुसन्धान गर्न सिफारिस गरेको थियो। ओली र लेखक दुवैजना चैत 14 गते बिहान भक्तपुरबाट पक्राउ परेका थिए। यस्तै शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको छ। जिल्ला अदालत काठमाडौँमा केही बेर अघि उनको बहस पनि सकिएको छ। उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा आइतबार पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक गजेन्द्र ठकुरका अनुसार उनको बहस सकिसकेको छ। अदालतले जे आदेश दिन्छ त्यही अनुसार गर्छौँ, ठाकुरले भने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अग्रवाललाई अनुसन्धान भइरहेको छ। अग्रवाल 2076 सालमा पनि ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पक्राउ परेका थिए। उनलाई पनि विभागले तारेकमा छाडेको थियो। यस्तै अर्को रोचक समाचार के छ भने फेवातालको 65 मिटर मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा परेको पोखराका मेयर धनराज आचार्यले बताएका छन्। शनिबार बिहानै खपौदीमा बनेका मापदण्डभित्रका संरचनामा डोजर लगाउनु अघिल्लो दिन गृहमन्त्री गुरुङ र पोखराका मेयर धनराज आचार्यबीच छलफल भएको थियो। फेवातालको मापदण्डभित्र बनेको अस्थायी संरचनामा डोजर लगाउनु अघि गृहमन्त्री गुरुङले नक्सा देखाएर आफ्नो जग्गा कहाँ पर्छ भनेर सोधेको मेयर आचार्यले बताए। उहाँले नक्सा देखाएर मेरो जग्गा पनि त्यहाँ छ, हेर्नुहोस् कहाँ पर्छ भन्नुभयो। त्यो फेवातालको तालभित्रै पर्छ भनेर मैले भने। मेयर आचार्यले गृहमन्त्री गुरुङसँग भएको कुराकानीबारे भने, मेरै परे पनि केही भएन, मापदण्डभित्र छ भने सबै जान्नुपर्छ भन्नुभयो। स्रोतका अनुसार गृहमन्त्री गुरुङले फेवातालको शिर अन्धु क्षेत्रमा जग्गा लिएर टहरा बनाएर सानो वाटर स्पोर्ट्स समेत चलाएका थिए। गुरुङले फेवामा वाटर स्पोर्ट्सका लागि पोखरा महानगरमा प्रपोजल समेत हालेका थिए, तर त्यो प्रस्ताव पत्र जेनजी आन्दोलनका क्रममा जलेको र फेरि आह्वान गर्दा कोही पनि नआएको महानगर स्रोतले जनाएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न थप 7 दिन म्याद दिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। चैत्र 15 गते पक्राउ परेका उनलाई आज दोस्रो पटक म्याद थप गरिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले 7 हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्कालाई भदौ 24 गतेको जेनजी आन्दोलनको उनको घरमा बरामद भएको रकमको अनुसन्धान गर्न नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङले नै बताएका थिए। अर्को समाचारतर्फ लागौँ। कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रहरीलाई अनुमति दिएको छ। बलेमाथि अमेरिकामा बस्ने एक युवतीले जबरजस्ती करणी गरेको सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी छन्। सोही आरोपमा अनुसन्धान गर्न प्रहरीले पक्राउ गरेको जनाएको छ। तर हालसम्म उनी विरुद्ध प्रहरीमा किटानी जाहेरी भने परिसकेको छैन। सोही कारण प्रहरीले उनीमाथि अभद्र व्यवहार सम्बन्धी कसुर अनुसार प्रमुख जिल्ला अधिकारीबाट हिरासतमा अनुमति मागेको हो। अर्को दुःखको समाचार के छ भने गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका 4 मिसुकामा बोलेरो पिकअप जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। वीरबासबाट मिसुकातर्फ जाँदै गरेको लु 1 6 4906 नम्बरको बोलेरो पिकअप जीप अचानक ब्रेक फेल भएर स्थानीय फुलमाया श्रेष्ठको घरमा ठोकिन पुगेको थियो। नवनिर्वाचित सभामुख डिपी अर्यालले पद बहाली गरेका छन्। आजै मात्र प्रतिनिधि सभा बैठकबाट निर्विरोध निर्वाचित भएका उनले केही बेर अघि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका थिए। यस्तै उपसभामुख को बन्ने भन्ने विषयमा भने अहिलेसम्म यकिन गर्न सकिएको छैन। एउटै पार्टीबाट सभामुख र उपसभामुख बनाउन नपाउने प्रावधानले गर्दा उपसभामुख राप्रपाले लैजान्छ कि श्रम संस्कृति पार्टीले लैजान्छ अथवा अन्य कुन पार्टीले लैजान्छन् र त्यसको विषयमा छलफल भइरहेको र अहिलेसम्म ठेस निर्णय नआइसकेको जानकारी हामीले बुझ्नमा आएको छ। तपाईँहरूको विचारमा कुन चाहिँ पार्टीलाई उपसभामुख दिँदा राम्रो होला? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला।